बालेन र सुदनको एक्सन कायमै, अहिलेसम्म पक्राउ पर्ने भिआइपीको संख्या 4 पुग्यो। ओली, दीपक खड्का, रमेश लेखक र अर्का एक बलात्कार आरोपमा एमाले नेता। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङ बीचको समन्वय र एकता कायम रहँदा सरकारको कारबाही तीव्र गति अघि बढेको छ। पहिलो घटनाक्रमले उच्च तहका नेताहरूमाथि अनुसन्धान र कारबाही अघि बढेको छ। शनिबार बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गरेपछि राजनीतिक वृत्त तातिएको थियो। उनीहरूलाई आइतबार म्याद थपका लागि जिल्ला अदालतमा उपस्थित गराइँदैछ। प्रहरीका अनुसार गत भदौमा भएको जेनजी आन्दोलन हिंसात्मक बन्दा मानवीय तथा भौतिक क्षतिको छानबिनपछि उनीहरूलाई दोषी ठहर गरिएको हो। गौरी बहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै यी पक्राउ परे। आरोप अनुसार उनीहरूमाथि मुलुकी अपराध संहिता अन्तर्गत ज्यान सम्बन्धी कसुर, लापरवाही र हेलचेक्राइमा अनुसन्धान भइरहेको छ। पक्राउपछि ओलीले यसलाई राज्यको प्रतिशोध भन्दै आलोचना गरेका छन्। यसैबीच नेपाली कङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि आज बिहानै पक्राउ परेका छन्। उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान भइरहेको छ। लैनचौर स्थित स्काउटको जग्गा विवाद र जेनजी आन्दोलनका क्रममा सार्वजनिक भएको भिडियोका आधारमा अनुसन्धान अघि बढाइएको छ। त्यस्तै एमाले नेता करुणा बहादुर मल्ललाई जबरजस्ती करणी मुद्दामा ललितपुर प्रहरीले पक्राउ गरेको छ। एक टिकटकर युवतीसँग लिभिङ टुगेदरमा बसेर जिम्मेवारी नलिएको विवादपछि उनी विरुद्ध जाहेरी परेको थियो। केही समय फरार रहेका मल्ललाई शनिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। यी घटनासँगै पछिल्लो समय पक्राउ पर्ने भिआइपीको संख्या 4 पुगेको छ। सरकारले कानुनभन्दा माथि कोही छैन भन्ने सन्देश दिन खोजेको छ। गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत यो अभियान प्रतिशोध नभई न्यायको सुरुवात भएको दावी गरेका छन्। तर प्रतिपक्षीहरू भने यसलाई राजनीतिक पूर्वाग्रह प्रेरित कदमका रूपमा व्याख्या गरिरहेका छन्। विशेष गरी नेकपा एमाले आफ्ना अध्यक्षको पक्राउलाई नियोजित भन्दै विरोध जनाएको छ। समग्रमा बालेन नेतृत्वको सरकार र गृहमन्त्री गुरुङ बीचको सहकारीले राज्य संयन्त्रलाई सक्रिय बनाएको छ। यी मुद्दाहरूले कानुनी प्रक्रियालाई कस्तो मोड दिन्छन् भन्ने हेर्न बाँकी छ। आज बिहानैबाट एमालेको प्रदर्शनलाई ध्यानमा राखी प्रहरीलाई सडकमा उतारिएको छ। सडकमा प्रहरीले हाई अलर्ट जारी गरेको छ। अन्य क्षेत्रमा पनि आफ्नो सुरक्षा बढाएको छ। यता एमाले भने आफ्नो प्रदर्शनलाई झनै चर्काउने स्थितिमा पुगेको छ।